ए ल पहिला एकचोटि हेर त।
कजिन साहबको चोरेर ल्याएर मलाई चोर दोष लगाउन दिएको होला हैन?
मैले चोरेर ल्याएकी होइन के, मलाई मैसाबले ल्याइदिइसकेको थियो अनि मैले तिमीलाई ल्याइदिएकी।
मैले जे जति बोलेको सत्य नै बोलेको छु कजिनी साहब।
यदि तैँले गल्ती नगरेको भए तैँले सजाय पाउँदैन थिइस्। तेरो बानी बेहोरा काजी साहबहरूलाई नि मन परेको छैन।
फरक पर्छ विकल्प, मैले तिम्रो र मेरो मायाको विषयमा सानो काजी साहबसँग कुरा राखिसकेँ।
के रे, सानो काजी साहबसँग कुरा राखिसक्यौ रे? चमेली, तिमीले यो कुरा किन सानो काजी साहबलाई सुनाकी?
अनि तिमीले मेरो मनको कुरा सुनेनौ, त्यही भएर सुनाकी।
भरत, अबदेखि तिमीले मलाई करुणा नै भनेर बोलाउ ल। हेर त कस्तो सुहायो।
तपाईँलाई त सुहायो, तर यो कुरा काजी कजनले थाहा पाउनु हो भने मलाई अप्ठ्यारो लाग्छ।
म यो गाउँमा आएदेखि सबै गोठालाहरू मेरो अधीनमा थिए, मैले भनेको मान्थे। तर यो गाउँमा करुणा नानी आएदेखि बानी बिगार्दिन्। मैले बोल्नु पर्यो भने भुइँचालो आउँछ यहाँ, भुइँचालो।
गोठालो गोठालो।
खरायो ख, ख पछि ग आउँछ। खलाई खरायो ख भने जस्तै गलाई चाहिँ के भन्छ ल भन्नु त? आमा भन्नु न के आउँछ?
खोइ अब के आउँछ आउँछ मलाई थाहा छैन।
खरायो ख भने जस्तै गलाई चाहिँ के भन्छन् भनेको के? कति छिटो बिर्सिनु भएको, सम्झिनु त ल।
मलाई थाहा भयो बुढी।
के होला बुढा?
त्यो हाम्रो हजुरबा जिजुबाले नुन बोकेर ल्याउँथ्यो नि, गधा के?
ए गधा, यसलाई मात्र थाहा भएको गर्छ, हामीलाई थाहा छैन। ल अर्को भन् त।
ग पछाडि गई गुडे ग आउँछ, गमला ग आउँछ के। अनि त्यसै गरी घर जस्तो घ।
ए छोरी, अब त घर जस्तो घर त भन्छस् नि, अब त्यो घरको लाल पूर्जा नै ती काजीहरूसँग होला।
चमेली, तैँले मलाई धोका दिए कि?
धोका मैले दिएकी होइन, धोका तिमीले दिएका हौ।
मैले अरूसँग बिहे गरेको छु र धोका दिनलाई?
धोका दिनलाई अरूसँग नै बिहे गर्नुपर्छ र? तितो व्यवहार गरे पुग्दो रहेछ।
चमेली, मैले तँलाई कहिले त्यस्तो तितो व्यवहार गरेको थिएँ र?
गरेको थियौ थिएनौ आफै सम्झ न। कजनी साहब, कजनी साहब।
ओइ चमेली, तैँले यो के गरे कि?
बिहा गरेकी कजनी साहब।
ओइ चमेली, तैँले कसलाई सोधेर बिहे गरे कि? हँ
कजनी साहब, हतार हतारमा कसैलाई सोध्ने समय नै भएन।
ए भनेपछि म बिहे गर्दैछु भनेर काजी कजनीलाई सोध्ने समय पनि भएन होइन त?
तँलाई बिहे गर्नलाई त्यत्रो हतार भएको? त जस्तीलाई अब यो घरमा बस्ने कुनै पनि अधिकार छैन। त यो घरबाट निस्केर गइहाल।
कजनी साहब।
के को कजनी साहब? तिमीहरू दुईजना यहाँबाट निस्केर गइहाल्छौ कि गलत्याएर निकालम?
हामी बुढाबुढी यो घरबाट निस्केर कहाँ जानु? बरु हामी दुवै मिलेर मेहनत गरेर यही घरमा बस्छौँ नि।
चाहिएको छैन तिमीहरू बुढाबुढी मलाई यो घरमा। आफ्नो खुसीले बिहे गर्यो, आफ्नो खुसीले कहाँ जाने हो गए हुन्छ।
जान भन्नुहोस् न कजनी साहब।
देरे ना रे, देरे ना रे, देरे ना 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 देरे देरे ना देरे ना देरे देरे ना देरे ना देरे ना।
ओ भाइटीहरू, त्यो त विकल्प बोच होइन भने यहाँको।
हो विकल्प हो। नानी चमेली पनि रहेछ। चमेली हो नि।
यिनीहरूले त बिहे गरे के हो? त्यस्तै लाग्छ।
काका
भाग्यमानी भाइ, भाग्यमानी। विकल्प छोरा, मलाई त सानै बच्चा छ जस्तो लाग्थ्यो, बिहे गर्ने उमेर त भइसकेको छ।
बुढा त चाहिँ बिहे गर्ने उमेर भइसक्यो भनेर बस। ऊ विकल्पले दुलाई नै ल्याइसक्यो।
के हो विकल्प, सडक सुडक बिहे गरिस्?
के गर्नु त काका, अब बिहे त तामझामै गरेर गर्नु मन थियो नि, के गर्नु अब पैसा थिएन। पैसा भएको भए त सबै गोठालाहरूलाई निम्तो गरेर भोज खुवाएरै बिहे गर्न मन थियो नि। बाध्यताले गर्दा मन्दिरमा गएर टिकामाला लगाएर विधि पुरा आइयो।
ठिकै छ त छोरा, अब एक दिन न एक दिन बिहे गर्नै पर्छ भए भाग्यमा जे लेखेको छ त्यही हुने हो। बिहे गरेछ राम्रो गर्यो, म त एकदम खुसी भएको छ। चमेली का चमेली त होइन, अब त बुहारी भन्नुपर्छ। बुहारी नानी, अब तिमीले यो मेरो छोरोसँग बिहे गर्यो भए अब यसको पनि घरमा कोही छैन, एक्लै छ। अब तिमी लक्ष्मी भएर भेटेपछि घरै उज्यालो बनाइदिनु पर्छ भए। मेरो तर्फबाट छोरा बुहारीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। ल सधैँ यसरी मिलेर बस्ने हो है।
ल
शुभकामना छ। ल।
हस् त काकाहरू, अहिले लाग्छ।
ओ भाटीहरू, के हेरेर बसिरहेको? अब हिँड काम गर्न जाउँ।
के को काममा जानु? विकल्पले बिहे गरेर सब भोज खान जाउँ। अब
त भाटीलाई चाहिँ खालि खानाको मात्र ध्यान छ, जतिखेर भयो जतिखेर भयो खाना मात्रै ध्यान छ।
अहिले भर्खर त्यो बाउचाले भनिआएको सुनेन, सतासुतको बिहा गर्यो काका भोज खुवाउनु पाएन भने आएर कस्तो होला भने अब कानको जाली छैन क्या तेरो?
त्यही त भनेको, जाउँ काम गरेर।
ल हेर, खालि खाना मात्र ध्यान छ, ड्याङ ड्याङ हान्ने त थाहा पाउँछ त्यो।
ठुलो बा, ठुली आमा, ठुलो बा, मैना, ए मैना,
विकल्प, तिमीले मलाई धोका दियौ, धोका दियौ तिमीले मलाई।
मैले तिमीलाई कहिले माया गरेको थिएँ र?
ए, कहिले माया गरेको थिएँ र? मैले तिमीलाई यो चमेलीले भन्दा के कम माया गरेको थिएँ र? के मैले तिमीलाई माया नै गर्न जानिन?
हामी यहाँ प्रश्नको उत्तर दिन आएको होइन, हामी यहाँ आशीर्वाद दिन आएको हो। खै ठुलो बा ठुली आमा?
मेरो बाआमा जहाँ भए पनि तिमीहरू दुईजनाले मेरो बाआमाको हातबाट आशीर्वाद दिन दिन्न। तिमीलाई त मेरो मायाको पाप लाग्छ पापी, पाप लाग्छ पापी, पाप लाग्छ। किन धोका दियौ मलाई? किन धोका दियौ? किन धोका दियौ तिमीले मलाई? किन धोका दियौ?
ओइ, मेरो बुढालाई हात हाल्छस् त?
अझ मेरो विकल्पलाई खोज्छु र मेरो बुढा भन्छस् न कति तँलाई ल खोज्छु तँलाई त म सजिलै खोज्छु, तँलाई त मेरो विकल्पलाई खोजिस्, मेरो विकल्पलाई खोजिस्। तँलाई मैले भनेको थिएँ त मेरो विकल्पलाई किन छोड्छिस् तैँले?
ए झगडा नगर तिमीहरू।
तिमी चुप लाग, अझ मलाई धोका दिएर झगडा नगर भन्छौ। तिमीलाई लाज दिन्छु। मलाई अझ झगडा नगर्छस्, मलाई अझ झगडा
ए मैना,
तँलाई त म मारिदिन्छु।
ए मैना, मैना नगर न मैना, मैना।
के नगर, के नगर, धोका दिने बेलामा, योसँग बिहे गर्ने बेलामा तिमीलाई मेरो अलिकति पनि याद आएन?
अझ खुब मेरो विकल्प त्यस्तो भन्छ
अझ मेरो विकल्प, अझ मेरो
मैले मेरो बुढालाई विकल्प नभनेर के भन्नु?
ए तिमीहरू झगडा नगर त, तिमीहरू झगडा नगरौ न, तिमीहरू झगडा नगर त।
तैँले मेरो बुढालाई विकल्प कसरी भन्छ?
ए भयो, छोड छोड, मैनालाई छोड, मैनालाई छोड, मैना मैना मैना। तिमीले मैनालाई किन हात हाले कि?
ए मैले मात्र हात हालेको देख्यौ, त्यसले चाहिँ मलाई हात हालेको देखेनौ? खुरुक्क तिमी यहाँबाट हिँड, हिँड। आऊ भनेको सुन्दैनौ?
विकल्प, विकल्प, विकल्प।
विकल्प, तिमीले किन मलाई कराएको त्यसलाई हात हाल्यो भनेर?
अनि तिमीले मैनालाई किन हात हाले कि त?
त्यसले पहिला सुरु मलाई हात हालेकी थिए अनि मैले हालेको। ए तिमीलाई त्यसको माया लाग्यो होइन?
हे, म तिमीसँग बिहे गरेर खुसी छैन चमेली। खास भन्नुपर्दा मैले तिमीलाई एक रति पनि मन पराउँदिनँ।
म नमन पर्ने भए मसँग किन बिहे गरेको?
ए मैले तिमीसँग बिहे गरेँ भनेर तिमी ठुलो भ्रममा पो रहेछौ त। यो बिहे होइन, यो त सब देखावटी नाटक हो, नाटक। अरूलाई लाग्ला हामीले बिहे गर्यो भनेर, र तिमीलाई पनि लागेछ बिहे गर्यो भनेर।
तर धेरै मक्ख नपर। यो त तिमी मर्छु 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 भनेकोले मैले तिम्रो मन राख्नको लागि बिहे गरेको जस्तो मात्र गरेको। मेरो मनमा मैना छे र सधैँभरि मेरो मनमा मैना नै रहिरहनेछ। तिम्रो र मेरो बिहे त यो जुनीमा त के हजारौँ जुनी भए पनि बिहे असम्भव छ। यो कुरा याद राख।
विकल्प, विकल्प नाइ, तिमी मेरो हो। विकल्प।
हे भगवान, मैले यो कस्तो सपना देखेँ। यो सपना सपनामै सीमित रहोस्।
बिरदोज, ए बिरदोज,
हजुर भाउजू।
यहाँ बाहिर आऊ,
हस् भाउजू हस्। किन बोलाउनु भाउजू?
यता बस। तिम्री बहिनीलाई राम्रोसँग सम्झाउनु पर्यो।
किन रे भाउजू, के गर्यो त्यसले?
तिम्री बहिनीले सारा गाउँलेहरूलाई पढाउँदै छिन् रे।
अब ती सोझा गोठालाहरूलाई पढाएको लेखाएको त राम्रै त हो नि भाउजू। मलाई त यो कुरामा खासै बहिनीलाई सम्झाउनु पर्ला जस्तो लागेन। बहिनीले ठिकै त गरे नि भाउजू।
कसरी ठिक गरिन्? यो सरासर गलत गरिरहेकी छिन्।
अब ती गोठालाहरूले अझसम्म अक्षर चिन्ने अवसर पाएको रहेनछन्। अब अहिले अक्षर चिन्ने अवसर पाए, पढौँ न त भाउजू।
ए भनेपछि तिमीले पनि गोठालाहरूको पक्ष लिन थाल्यौ? तिमीलाई अलिकति पनि काजी खानदानको चिन्ता छैन? के तिमीले काजी खानदानको इज्जत माटोमा मिलाउन खोजेको हो?
इज्जत कसरी माटोमा मिल्छ र भाउजू?
गोठालाहरू पढेर जान्ने सुन्ने भयो भने हामीलाई गाह्रो हुन्छ। अहिलेसम्म पो हामीले तिनीहरूलाई पढ्न दिएका छैनौँ। पढ्न पाए भने त तिनीहरूले हामीलाई चिन्दैनन्। त्यसपछि तिनीहरू काजी बनेर हामीलाई गोठालो बनाउन बेर छैन।
त्यति सजिलै तिनीहरूले हामीलाई गोठालो बनाउन कहाँ सक्छन् र भाउजू?
मलाई अरू कुरा थाहा छैन। तिमीहरू दाजुभाइले डाँडा गाउँमा मैले भनेको कुरा सुनेर मानेको भए अहिले यहाँ आउनु पर्थ्यो? अबबाट पनि यहाँबाट बसाइ सर्नु पर्यो भने म त्यसै चुप्लाएर बस्दिनँ। तिम्रो दादा हजुर डाँडा गाउँबाट यहाँ आउनुभन्दा अगाडि नै तिम्री बहिनीलाई सहर पठाइदेऊ।
सर नै पठाउने र भाउजू?
अँ पठाउनी। यो गाउँमा तिम्री बहिनीलाई राख्यो भने तिम्री बहिनीले हामीलाई यो गाउँबाट लखाट्नु बेर छैन। त्यसैले मैले भनेको मान, तिम्री बहिनीलाई सहर पठाइदिइहाल।
हजुर कजिनी साहब। हस्।
किन बोलाइसकेको कजिनी साहब?
जा गाउँमा गएर गोठालाहरूलाई जो जो पढ्न आउँछ तिनीहरूलाई कजिनीले गाउँ निकाला गरिसिन्छ रे भन्दे।
हस् कजिनी साहब। मैसाब दर्शन।
भाउजू के भयो, किन यसरी बसेको?
नानी, तिमी लत्ता कपडा पोको पारेर जाने तयारी गरिहाल।
के को लागि तयार पारे भाउजू? अनि कहाँ जाने?
सहर।
सहर?
हो, सहर।
अनि किन जानु सहर चाहिँ?
तिम्रो यहाँ केही काम छैन, तिमी नबसेकै राम्रो। सबै काजी खानदान यहाँ बस्यो भने गोठालाहरूले हेप्छन्। हाम्रो यहाँ मात्रै होइन, सहरमा पनि घर छ। त्यसमाथि तिमी पहिल्यैदेखि सहरमै बसेकी, यहाँ गाउँमा बस्ने बानी पनि छैन।
मलाई बानी हुँदैछ भाउजू, म गाउँ छोडेर सहर जाँदिनँ र मलाई सहर पठाउने कुरो पनि नगरिस्यो।
किन कुरा नगर्नु हँ? भन, तिमीलाई यो गाउँमा कसले मोहनी लगायो?
मलाई यो ठाउँको व्यक्तिले भन्दा पनि यहाँको गोठालाहरूको दयनीय अवस्थाले मोहनी लायो भाउजू। म उहाँहरूलाई यो अवस्थामा छोडेर सहर जान सक्दिनँ। अब म गोठालाहरूको अधिकारको लागि लड्छु। चमेली, चमेली, चिया लिएर आऊ त।
हजुर।
पण्डित, जाऊ कुर्सी लिएर आऊ।
करुणा, तिमी कजेन साहबसँग रिसाएकै हो? के भन्नुभयो त्यस्तो उहाँले?
चित्त बुझ्दो कुरा गरिसेन भाउजूले, त्यही भएर मलाई रिस उठ्यो। इच्छा विपरीत कुरा गरिस्यो उहाँले।
त्यस्तो के भन्नुभयो कजेन साहब?
मैसाब, हजुरलाई नि नास्ता बनाइदिउँ?
होइन होइन चमेली, पर्दैन।
हस्।
भरत, अघि भाउजूले मलाई यहाँ बस्नु पर्दैन सहर जा भनेर भनिस्यो। म यो गाउँलाई छोडेर कसरी सहर जान सक्छु? अनि भाउजूले मलाई सहर किन जा भनिसकेको कुरा पनि राम्रोसँग थाहा छ। मैले गोठालाहरूलाई पढाएको कुरा भाउजूलाई कति पनि मन परेको छैन। अनि त्यो प्रतापले भाउजूलाई बढाइ चढाइ गरेर कुरा लगाएको छ। पक्कै पनि त्यही प्रतापेको कुरा सुनेर भाउजूले मलाई सहर पठाउने निर्णय गरेको हुनुपर्छ।
के तिमी सहर जान्छौ त करुणा?
अह, म सहर जाँदिनँ। अब मैले गोठालाहरूलाई पढाएर शिक्षा पनि दिन्छु र उनीहरूको अधिकार पनि दिन्छु। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ। म यही ठाउँमा बस्छु।
बाउचा, चिनी त अलिक कम भएछ भए हुन त अब चिनी हालेको भए पो चिनी लाग्छ त भने आएको, चिनी त पोरपोरा नै सिद्धियो आएको, त्यही भाँडामा अलिकति पानी हालेर घोलेर हालिआएको, अब के गर्ने त्यो?
ए बाउगाजी, बाउगाजी,
अरुवा त्यो पार्टी प्रतापी आए जस्तो छ। अरुवा म भित्रै छ।
भित्रै पो रहेछ। ए चियाको चुस्की लाउँदै पो बसेको रहेछौ त तिमीहरू। अनि अरुवा आइसकेपछि अरुवालाई दर्शन भन्नु पर्दैन?
को अरुवा? कस्तो अरुवा? तिमी भन्दा पहिले म अरुवा भएको मान्छे हो, आफूभन्दा अग्रज अरुवालाई नमस्ते गर्नु पर्दैन?
नमस्तेकै कुरा गर्छु र दर्शनकै कुरा गर्छु भने तिमी भन्दा अग्रज अरुवा काका हो र त्यसपछि बनेको अरुवा म हो। पहिला काकालाई दर्शन गर अनि मलाई दर्शन गर। तिमी त अरुवा बन्नको लागि काजी साहबहरूलाई लौ न हजुर मलाई दर्शन, मलाई अरुवा बनाइदिनु पर्यो भन्दै झुकेर कुकुर जस्तै भुकेर अरुवा भएको। हामी त बकाइदा काजी साहबहरूले चुनेर बनेको अरुवा हो। त्यसैले हामीलाई दर्शन गर। तिमी त बेकामे हो, बेकामे।
ओए काँक्राको चिचिल्ला, तैँले कसलाई बेकामी भनेको? अबदेखि तैँले मलाई यसरी बेकामी भनिस् भनेदेखि तँलाई सास फेर्न पनि हम्बे हम्बे बनाइदिन्छु।
मेरो छोरालाई छोएर त हेर, म तेरो के हालत गरिदिन्छ।
तेरो के हालत गरिदिन्छु होइन, मैले चाहिँ तेरो के हालत गरिदिन्छु। म आज तिमीहरूलाई चेतावनी दिन आएको। तिमीहरू हिजो राति मैसाबकोमा पढ्न गएको थियौ, हो?
हो।
जसरी तिमीहरूले अहिले जोसमा हो हो भन्दैछौ नि, त्यसै गरी तिमीहरूको जोसमा होस पनि उड्नेछ। अबदेखि तिमीहरू मैसाबसँग पढ्न जाने होइन।
किन नजाने? हामी त पढ्न जाने हो, तिमीले भनेर हुन्छ।
जो जो मैसाबसँग पढ्न जान्छ तिनीहरूलाई कजिनी साहबले गाउँ निकाला गरिदिनुहुन्छ रे।
हेरौँला हामी पनि कसरी गाउँबाट निकाल्दो रहेछ। हामी पनि त्यसै पढ्न गएको होइन, करुणा मैसाबले बोलाएर पढ्न गएको हो।
मैसाबले जे जे भन्छन् त्यही कुरा मानेर हुँदैन, कजिनी साहबले भनेको कुरा मान्नुपर्छ। जसले कजिनी साहबले भनेको कुरा मान्दैन तिनीहरूको यो गाउँमा अन्तिम दिन हुनेछ। कुरा बुझ्यौ?
विकल्प छोरा, एक रातको पढाइले गाउँमा त ठुलो लडाइँ होला जस्तो छ भने अब।
जत्रो सुकै लडाइँ भए पनि जित हाम्रै हुन्छ काका, किनकि यो लडाइँ हिंसाको होइन, शिक्षाको हो।
अब यही शिक्षाले त गर्यो नि बाउचा। अब यत्रो वर्ष नपढेर नि भए थियो है, अब अहिले पढ्न भनेर लाग्यो, अब पढ्न भन्दा पनि अब मर्न पर्ला जस्तो छ भने अब।
नडराउनुहोस् न काका, तपाईँ किन डराउनुहुन्छ? डराउनु भनेको आफूले आफूलाई कमजोर पार्नु हो। हामी कमजोर भयौँ भने दुश्मनहरू हामीमाथि आइलाग्न सक्छ। त्यसैले दुश्मनहरू हामीमाथि आइलाग्ने होइन, हामी दुश्मनहरूसँग जाइलाग्न सक्नुपर्छ।
ओइ, कता हिँडेको तिमीहरू? अरूलाई देखेपछि दर्शन गर्नु पर्दैन? दर्शन गर।
किन गर्ने तँलाई दर्शन? तँलाई दर्शन गर्दा गर्दै अर्को अरुवा फेरिसक्छ यहाँ, अनि मेरो दर्शनको के अर्थ रहेर?
ओए दोर्जे, धेरै ठुलो स्वरले नबोल। अहिले लट्ठी यो मुखबाट हालेर यतापट्टिको कानबाट फुत्त निकालिदिउँला फेरि।
कसरी घोसार्दा चाहिँ हेरौँला, त्यसलाई यहाँबाट हुर्काइदिउँ।
मलाई यहाँबाट हुर्क्याउने होइन। तिमीहरूले यस्तै बानी यस्तै व्यवहार गर्दै गयो भने कजिनी साहबले यो गाउँबाट तिमीहरूलाई अर्को गाउँमा हुर्क्याइदिनु हुनेछ। खुब तिमीहरूलाई पढन्दास हुनुपर्ने, पढ्नु पर्ने, लेख्नु पर्ने, मैसाबको कुरा सुन्नु पर्ने। यस्तै गरी सुन्दै जाओ मैसाबको कुरा। कजिनी साहबले भन्नुभएको छ, जो कोही मैसाबसँग पढ्न गएको देखियो भने त्यसलाई सिधै यो गाउँबाट निकालिदिनुपर्छ भनेर भन्नुभएको छ। यति सुन्दा सुन्दै पनि मैसाबसँग तिमीहरू पढ्न गयो भने तिमीहरूको यो गाउँमा अन्तिम दिन हो भनेर तिमीहरूलाई बाई बाई भनेर भन्न नपरोस्। खोइ छोडो।
भरत,
हजुर खजिनी साहब।
तँ यहाँ आइज,
अह भरत, नजाऊ।
तँलाई यहाँ आइज भनेको सुनिनस्?
होइन करुणा, उहाँ त कजिन साहब हो। उहाँलाई यो घरकाले मात्रै होइन, सारा गाउँका गोठाला गोठालीहरूले कजिन साहब भनेर मान्छन्। उहाँले बोलाउनु भएको छ, किन रहेछ म गएर आउँछु। कजिन साहब, किन बोलाउनु भएको तपाईँले?
तँ किन सहर गएको र के कामको लागि सहर गएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले करुणा नानीलाई धेरैचोटि सम्झाएँ, तर सम्झिने छाँटकाट देखिन। त्यसैले अब करुणा नानीलाई राम्रोसँग सम्झा, नत्र त लगायत गाउँका गोठालाहरू सबै कुम्लो बोकेर जानु पर्ला। तँ काजी साहबको खास मान्छे भएर भनेको हो, कुरा बुझिस्?
बुझेँ कजिन साहब।
ल त्यसो भए जा।
हस् कजिन साहब,
भरत, के भनेछ भाउजूले? भन न, के भनेछ?
केही भन्नुभएको छ? जाऊ
प्लिज भन न।
जाऊ, हिँड न, हिँड।
ओ भाटीहरू, किन निराश भएर बसेको? ओ भाटीहरू, के भयो, किन निराश भएर बसेको?
हामी पढ्न गएको कुरा कजिन साहबले थाहा पाउनु भएछ। फेरि पढ्न गयो भने गाउँ निकाल्नु गर्ने रे हामीलाई।
हेर्नुहोस् काका, यो दबाब हामीलाई पनि बाबुकाजी काका घरमा आएर प्रतापले दिएको थियो, तर त्यसले दबाब दियो भन्दैमा कजिनीले गाउँ निकाल्ने कुरामा हामीले पढ्न छाड्नु हुँदैन। जति दबाब आउँदै जान्छ हामी पढ्न जानुपर्छ, डराएर हुँदैन। काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। अनि अर्को कुरा, तपाईँहरूलाई पढ्न मन छ कि छैन?
अह, अब त हामी पढ्न नजाने।
काका, तपाईँलाई आफै पढेर आफ्नो नाम लेख्ने ठुलो रहर छ होइन?
अँ, नाम लेख्ने अर्थ छ नि बाबु।
अनि किन डराउनुहुन्छ त? तपाईँको नाम लेख्ने सपना पुरा हुन्छ। अनि रामबहादुर काका, तपाईँ पनि नडराउनुहोस्।
पढ्नु भए त धेरै राम्रो हुन्थ्यो नि, फेरि गाउँ निकाल गरिदियो भने त।
ओ भाटे, अशुभ नबोल, गाउँबाट निस्केर जाने होइन, प्रगतिको बाटो जाने हो। बरु हिँड्छौँ। लैजाऊ भाटीहरू।
खोइ त घरमा त कोही पनि छैन जस्तो छ। को हुनुहुन्छ भित्र? को हुनुहुन्छ?
ओहो, सानका साहब आइसकेको छ। दर्शन सानका साहब।
दर्शन दर्शन दर्शन
मैना, ए छोरी, यहाँ सानका साहब आइसकेको छ, बस्नेको लिएर आ त। हेर न, यो सुन्दिनँ कि मान्दिनँ है बुढा।
जान आफू लिएर छिटो
हट बस्यो बस्यो।
बस्नुहोस्। ल हजुर पनि बस्नुहोस् न।
हस् हस्। सानका साहब के कति कामले आइसकेको थियो कुन्नी?
म काम भन्दा पनि यसो घुम्दै आएको थिएँ।
बरु प्यास लागेको छ, हजुरहरूलाई अप्ठ्यारो हुँदैन भने पानी खाऊ न।
मैना, ए छोरी, छोरी, सानकाई साहबलाई झट्टै पानी लिएर आइज त लौ।
सानकाई साहब, हजुर हाम्रो घरमा एक्कासी आइस्यो, फेरि पानी पनि खान्छु भनिस्यो। हामीलाई त सपना जस्तै लागिरहेछ है बुढी।
त्यही त।
यो सपना होइन हजुर, यो त विपना नै हो।
देऊ छोरी देऊ।
दर्शन सानो खाइस।
दर्शन
पानी लिन्छु।
ए छोरी, सानका साहबलाई जगमा पो पानी ल्याइदिन्छ, गिलासमा ल्याइदिनु पर्छ नि।
होइन होइन, भइहाल्छ, म यत्तिकै लिन्छु। मैना आऊ न, तिमी पनि बस न।
होइन सानो काई साहब, भित्र तरकारी बसालेको छु, डर छ।
सानका साहब, के भयो हजुरलाई?
होइन, के पनि भएको छैन, म ठिकै छु। तपाईँहरूलाई त्यस्तो केही समस्या परेको छ कि छैन? त्यस्तो समस्या केही पऱ्यो भने मलाई भन्नुहोस् है।
सानकाई साहब, हजुरले हामीलाई तपाईँभन्दा त सुहाउँदैन नि।
किन नमिल्नु, मिलिहाल्छ नि।
जतिसुकै समस्या परे पनि समस्यासँग लडेर बाँच्न जानिसक्यौँ सानकाई साहब।
जस्तो सुकै समस्या परे पनि मलाई भन्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु।
किन र सानकाई साहब, हजुरले हामीलाई के कारण सहयोग गर्न खोज्दै होइसिन्छ र?
अब तपाईँहरूको एउटा छोरा हाम्रोमा रक्षक बसेको छ, अब तपाईँहरूलाई मैले सेवा गर्नु मेरो कर्तव्य हो नि। अब उसले मेरोमा सेवा गर्छ, म हजुरहरूलाई सेवा गर्छु। तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्।
भैरे,
ए, तँ किन यहाँ चिच्याउँदै आएको?
गजनी साहबले भनिसकेको यो गाउँका गोठाला गोठाल्नीहरू जो जो पढ्न जान्छन् ती गोठाला गोठाल्नीहरूलाई गजनी साहबले गाउँ निकाला गरिसिन्छ रे। यही खबर सुनाउन आएको।
ल ल, तैँले भन्न खोजेको कुरा मैले बुझिसकेँ, म आफै सम्झाउँछु, तैँले खुर्क जा।
अह, म जाँदिनँ। गजनी साहबले भनिसकेका सबै कुराहरू यी गोठाला गोठाल्नीहरूलाई भनेर मात्रै जान्छु, नत्र गजनी साहब मसँग रिसाइहाल्नुहुन्छ नि।
मैले भने त तँ खुरुक्क जा भनेर गइहाल।
हस् सानकाई साहब।
तपाईँहरू पढ्न गएको कुरा भाउजूलाई मन परेको छैन, तर तपाईँहरू चिन्ता नगर्नुहोस्, भाउजूलाई म सम्झाउँछु, हजुरहरूलाई म साथ दिन्छु। ल तपाईँहरू अब राम्रोसँग बस्नुहोस्, डराउनु पर्दैन, म छु नि। हस्, अब म लाग्छु, तपाईँ राम्रोसँग बस्नुहोला। मैना, म अहिले गएँ ल, बाई।
भरत, भन न भाउजूले के भनिस्यो? किन केही पनि नबोलेको के भन न। तिमी भन्दैनौ भने नि म यहाँबाट एक पाइला पनि चाल्दिनँ।
करुणा हिँड न खुर्क,
अह, एक जान्न दुई जान्न, म जाँदै जान्न।
जिदी नगर करुणा, हिँड भनेपछि हिँड न, हिँड खुर्क।
भरत भन न।
दर्शन मैसाब।
दर्शन दर्शन। अनि तपाईँहरूले पढाइ त बिर्सिनु भएको छैन नि है?
बिर्सेको त छैन मैसाब, तर अब सन्देहको लागि बिर्सिनु पर्ने भयो।
ल किन, के भन्नुभएको हो, के भएर?
त्यो हजुरसँग पढ्न गएको कुरा कजिनी साहबले थाहा पाइसकेको छ, त्यसैले कजिनी साहबले हामी सबै गोठालाहरूलाई गाउँबाट निकालिदिने भनिसकेको छ।
मैसाब, अहिलेसम्म कुनै पनि काजी खानदानहरूले गोठालाहरूलाई पढ्न दिइसकेको छैन। म पनि पहिला काजी खानदानमा थिएँ। मैले काजी खानदानको बारेमा सबै बुझेको छु र काजी खानदानबाट म जब निस्किएँ त्यसपछि मैले लुकी लुकी गाउँका केटाकेटीहरूलाई पढाउन थालेको थिएँ, तर म असफल भएको थिएँ। तपाईँ अहिले आएर हामी गोठालाहरूलाई पढाउन थाल्नु भएको छ, जहाँसम्म लाग्छ तपाईँ पनि सफल हुनुहुन्न।
विकल्प, यो त सुरुवात मात्रै हो, सफल असफल अहिले कहाँ थाहा हुन्छ त। तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, म तपाईँहरूलाई शिक्षा दिलाएरै छोड्छु।
भो करुणा मैसाब, हामीलाई यो गाउँबाट अन्त जानु छैन।
करुणा, कजिनीले के भन्नुभयो? तिमी किन बोल्दैनौ किन बोल्दैनौ भन्थ्यौ नि, हो यही कुरा हो। कजिनी साहबले मलाई भन्नुभएको थियो, यदि करुणालाई तैँले साथ दिस् र गोठालाहरू प्रौढ शिक्षा पढ्न गयो भने सारा गोठालाहरूलाई यो गाउँबाट निकालिदिन्छु भन्नुभएको छ। अब त राम्रोसँग बुझ्यौ नि।
भरत, भाउजूले जति नै ठुलो शासन गरिसे पनि जित हाम्रो नै हुनेछ, किनकि घरमा भाउजूभन्दा ठुलो भनेको दादा हजुर होइसिन्छ। मैले दादा हजुरसँग सल्लाह अनुमति लिएर मात्रै गोठालाहरूलाई पढाउने निर्णय गरेकी हो। अनि सुन, दुश्मनहरू आफूभन्दा अलिकति ज्याद्रो भयो भने नै प्रतिस्पर्धा गर्नलाई अलि मजा आउँछ। अहिले मेरो दुश्मन भनेको नै भाउजू हो। मैले भाउजूलाई हराएर मेरो लक्ष्यमा सफल भएरै छाड्नेछु। म गोठालाहरूको लागि आफ्नो ज्यान दिन पनि तयार छु।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो,